गत हप्ता 14.50 अङ्कले बढेको नेप्से यो हप्ता 37.63 अङ्कले घट्न पुग्यो। अर्कोतिर यो हप्ता एउटा तहल्का न्युज आयो भनेको धेरै वर्षदेखि चर्चामा रहेको ब्रोकरले नै मार्जिन लेन्डिङ गर्न सक्ने अथवा मार्जिन ट्रेडिङको व्यवस्था गर्न सक्ने भनेर सर्कुलर आयो। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार। विकली नेप्से एनालिसिसमा पहिलो कुराको विषयमा हामी सबै क्यान्डलहरू हेरिहाल्छौँ अथवा chart, weekly chart, monthly chart नेप्सेको हेर्छौँ भने सेक्टरको चार्टहरूले कस्तो देखाउँछ विकली चार्टले र सेक्टर रोटेसनमा यो हप्ता कुन सेक्टरले राम्रो गर्यो र आउने हप्ता कुन सेक्टरले राम्रो गर्न सक्छ भन्ने कुरा पनि हामी हेरि नै हाल्छौँ। र अर्को कुरा चाहिँ यो हप्ताको तहल्का न्युज भनेको मार्जिन लेन्डिङ, यसले किन बजारलाई प्रभाव पारेन भन्ने प्रश्नमा मैले मार्जिन लेन्डिङ सम्बन्धी डिटेल भिडियो बनाइसकेको छु, तपाईँले हेर्नुभएको छैन भने हेर्न पनि सक्नुहुन्छ, म लिङ्क राखिदिउँला। र त्यसले चाहिँ त्यस्तो एकदमै झ्याप्पै प्रभाव पारेर हामी सबैलाई राम्रो हुने चाहिँ होइन, खास गरिकन रिटेलरलाई त ट्र्यापमा पार्न सक्ने सम्भावना एकदमै धेरै हुन्छ, ब्रोकरलाई त यो एकदमै राम्रो नै भइहाल्यो, बल्ले बल्ले नै हो, र अन्य ट्रेडरहरूलाई पनि थोरै पैसा हुँदाहुँदै पनि ठुलो पैसामा ट्रेड गर्न सकिने भएकोले गर्दाखेरि जब मार्केट चाहिँ अलि अप ट्रेन्डमा गएको बेला हुन्छ त्यतिखेर चाहिँ राम्रो कमाउन सक्छन् र यो चाहिने चिज हो, नचाहिने चिज चाहिँ होइन भनेर मैले अहिले छोटकरीमा भन्न चाहेँ। र सेक्टर रोटेसनको कुरा गर्ने हो भने यो हप्ता सबभन्दा एक नम्बरमा कारोबार अथवा टर्नओभर भएको भनेको हाइड्रो पावर नै हो र धेरैजसो हप्ता हाइड्रो पावर नै हुन्छ। हाइड्रो पावर एक्लैले 32 अर्बभन्दा माथिको कारोबार गर्दा त्यसलाई पछ्याउने सेक्टर म्यानुफ्याक्चरिङ जम्मा 4 अर्बभन्दा केही माथि मात्रै रह्यो। हेर्नु त कति फरक छ। र यो हप्ताको टोटल टर्नओभरको कुरा गर्ने हो भने चाहिँ 50 अर्बभन्दा माथि नै टर्नओभर भएको रेकर्डमा देखिन्छ। म्यानुफ्याक्चरिङ पछि डेभलपमेन्ट ब्याङ्क र कमर्सियल ब्याङ्कले पछ्याएका छन्, तर यिनीहरूको टर्नओभर पनि त्यस्तो धेरै छैन, त्यही 2 अर्बको छेउछाउ मात्रै छ र बाँकी चाहिँ त्योभन्दा कममा रहे। तर अब अर्को हप्ता यही अनुसार हुन्छ भन्ने त छैन, तर पनि हाइड्रोलाई बिट गर्न सक्ने चाहिँ त्यति तुरुन्तै आउँदैन र हाइड्रो चाहिँ अर्को हप्ता पनि हाम्रो केही पोजिटिभ कुरा हुनसक्छ। म तपाईँलाई त्यसको लागि एउटा स्क्रिन सेयर गर्छु। तपाईँलाई म सेक्टर रोटेसनको लागि चाहिँ मेरो कम्प्युटरमा लाँदैछु। एउटा चाहिँ तपाईँले नेप्से अल्फामा गएर हेर्नु हो भने लास्ट विकको ऱ्याङ्क कस्तो रह्यो भन्ने कुरा चाहिँ यसरी देखाउँछ। जस्तो हाइड्रो पावर 1 नम्बरमा रह्यो, 2 नम्बरमा ब्याङ्किङ, 3 नम्बरमा इन्भेस्टमेन्ट, 4मा trading, micro finance, development bank, life insurance गर्दै गर्दै other non life, manufacture, finance, hotel सबभन्दा गए गुज्रेको। र विकली गेन तपाईँले हेर्नु हो भने यहाँ देखिहाल्नुहुन्छ, हाइड्रो पावर मात्रै पोजिटिभ रह्यो, अरू सबै नेगेटिभ रह्यो र सबभन्दा खतम चाहिँ होटल 6.15ले नेगेटिभ रह्यो, यस्तो देखिन्छ। यसले चाहिँ यो हप्ता के गर्यो भन्ने कुरा देखायो। र तपाईँलाई म एउटा नेप्से ट्रेडिङको वेबसाइटमा लाँदैछु। तपाईँले यहाँ हेर्नु भने यो सेक्टर रोटेसन भन्ने लेफ्ट साइडमा यहाँ जानुभयो भने सेक्टर सिग्नलमा सेक्टर रोटेसनमा जानुभयो भने यस्तो कुरा तपाईँले देख्नुहुन्छ। र योबाट चाहिँ तपाईँले के पत्ता लगाउनुहुन्छ भने कुन सेक्टरले चाहिँ राम्रो गर्दैछ भन्ने कुरा यहाँ चाहिँ स्कोरिङ बनाइएको छ। जस्तो यहाँ हेर्नु हो भने 1 नम्बरमा हाइड्रो पावर फर्स्ट ऱ्याङ्क, सेकेन्डमा डेभलपमेन्ट ब्याङ्क र थर्डमा चाहिँ इन्भेस्टमेन्ट भनेर यहाँ आएको छ। र यसमा चाहिँ यसरी स्कोरिङ गरेको छ, विभिन्न यसका चाहिँ स्ट्रेन्थ र विकनेसको आधारमा ट्रेन्डहरू अनि एनालिसिस गरेर टेक्निकल कुराहरूलाई एनालिसिस गरेर चाहिँ यस्तो मजासँगले चाहिँ यो गरिदिएको छ। र तपाईँले यो हेर्नुभयो भने चाहिँ सजिलो हुन्छ र आउने हप्ता हाइड्रोले नै बाजी मारिरहने सम्भावना चाहिँ देखिन्छ। हिजो अस्ति पनि मैले हाइड्रोको विषयमा कुरा गरेको थिएँ र तपाईँले हाइड्रोमा चाहिँ एकदमै हाइड्रोहरू धेरै छन् र तपाईँ अलमल भएर चाहिँ अलिकति फन्डामेन्टल नराम्रो भएको हाइड्रो समाउनु भयो भने चाहिँ तपाईँलाई अप्ठ्यारो पनि पार्न सक्छ। तर फन्डामेन्टल पनि राम्रो भएका र ट्रेन्ड पनि समाएको हाइड्रो पावर चाहिँ तपाईँले लिनुभयो भने चाहिँ ट्रेडको लागि पनि, इन्भेस्टमेन्टको लागि पनि, पोजिसनल ट्रेड भन्नुहोस् अथवा इन्भेस्टमेन्टै भन्नुहोस् अथवा स्विङ ट्रेड, सबैलाई हाइड्रो पावरले चाहिँ राम्ररी अगाडि लान्छ। र डेभलपमेन्ट ब्याङ्क पनि एकदमै राम्रा छन्। डेभलपमेन्ट ब्याङ्कलाई तपाईँले नहेप्नु होला, मैले एउटा भिडियो हिजै बनाएर हालिसकेको छु। डेभलपमेन्ट ब्याङ्क चाहिँ फन्डामेन्टल आधारमा कतिसम्म टप छन् भन्ने कुरा, ती डेभलपमेन्ट ब्याङ्कहरूको भविष्य राम्रो हुन्छ, तपाईँले यता पनि हात हाल्न सक्नुहुन्छ। त्यसपछि इन्भेस्टमेन्ट कम्पनी थोरै भए तापनि एकदम हिरा इन्भेस्टमेन्ट कम्पनीलाई पनि तपाईँले छान्न सक्नुभयो भने त्यहीँभित्र हिरा पनि छ, कहिले कहिले मैले कुरा गरिरहेको हुन्छु, त्यसले तपाईँलाई चाहिँ आउने हप्ता राम्रो रिटर्न दिन सक्ने सम्भावना रहन्छ। अब हामी यति गरिसकेपछि सिधा जान्छौँ हामी नेप्सेको सबभन्दा पहिले मन्थली चार्टमा जाउँ हामी। मैले तपाईँलाई सिधै 1 मन्थको चार्टमा लगेँ।
र अब यो मन्थली चार्टमा धेरै कुरा नगर्दाखेरि पनि तपाईँले सम्झिनु भएको होला मैले भनेको कुरा। यो चाहिँ यहाँबाट एउटा फ्ल्याग प्याटर्न बनेको छ, सुरु भएको कहिले भन्दाखेरि यो 2024 अगस्तदेखि अथवा सेप्टेम्बरदेखि नै सुरु भएको मान्नुपर्ने हुन्छ। र यहाँबाट चाहिँ एउटा फ्ल्याग प्याटर्न चाहिँ टक्क बनेर हेर्नुहोस् है, यस्तो खालको अलिकति तलमाथि भयो होला, त्यसलाई इग्नोर गर्नु होला, केही फरक पर्दैन। मैले विकलाई पनि खासै लिइनँ। यो फ्ल्याग प्याटर्न यसरी गएकोमा यो महिनादेखि तपाईँले कहिले भन्नु त अक्टोबर 1 2025 देखि चाहिँ अथवा अक्टोबर 2025 देखि चाहिँ फ्ल्याग प्याटर्नलाई छोडेर अथवा फ्ल्यागबाट हरेक मन्थली क्यान्डल चाहिँ तलतिर झरेर यो महिना कहिले भन्दाखेरि जनवरीमा चाहिँ लगभग भित्र पसेको, निकै मजाले पसेकोलाई भनेको थियो अथवा यति माथिसम्म गएको थियो, तर पछि क्लोज हुने बेला तल झरेर बडी चाहिँ तल रह्यो, विक मात्रै भित्र प्रवेश गर्न सफल भयो। र अब अहिलेको फेब्रुअरीको कुरा गर्ने हो भने चाहिँ यो अलिकति बियरिस क्यान्डल बनेको छ, तर आधा मात्रै हुँदैछ फेब्रुअरी, र भोलिका दिनमा यहाँबाट उँभो बढेर गएर फेरि यो प्रवेश गर्न सक्ने सम्भावना रहन्छ। र जब यदि क्यान्डल चाहिँ यो फ्ल्याग प्याटर्नभित्र पस्छ भने चाहिँ लङ्गर टर्ममा पनि अथवा लङ्गर टाइम फ्रेममा पनि नेप्से चाहिँ बुलको बाटोमा छ भनेर हामीले भन्न सक्छौँ। अहिले चाहिँ यसरी बुलमा हिँड्दा हिँड्दै यता अल्मलिएको केही महिना भयो भनेर हामीले स्ट्रेट तरिकाले चाहिँ भन्न सक्छौँ। र भोल्युम हेर्नुभयो भने जस्तो यहाँ यस्तो राम्रो भोल्युम थियो जुलाईमा, त्यसपछिदेखि भोल्युम चाहिँ लगातारै घटेको छ, तर जनवरीको भोल्युमलाई चाहिँ हामीले राम्रो भोल्युम भनेर देख्न सक्छौँ यहाँ हेर्नुभयो भने। त्यसपछि अब हामी यसैलाई विकलीमा हेर्छौँ। विकलीमा हेर्ने क्रममा विकलीको चाहिँ अब यसमा त अब प्याटर्न फरक हुन्छ। अब म चाहिँ विकलीमा एउटा तपाईँलाई ट्रेन्ड लाइन तान्छु। एउटा यो ट्रेन्ड लाइनलाई चाहिँ तपाईँले मजाले हेर्न सक्नुहुन्छ। अब ट्रेन्ड लाइन चाहिँ अलिकति एउटा भनौँ न एउटा एरियाको रूपमा पनि तान्न सकिन्छ, लाइनको रूपमा पनि तान्न सकिन्छ। यसरी हेर्दाखेरि चाहिँ कस्तो भने कहाँदेखि अप भयो भन्दाखेरि यो जुन क्यान्डल देख्नुहुन्छ ह्यामर क्यान्डल, यो हप्ता भनेको अक्टोबरको 2025, 20 अक्टोबर 2025, यहाँ योदेखि चाहिँ ड्राइभ भएर यो अप ट्रेन्डमा चलिरहेको छ। हुन चाहिँ कुनै हप्ता तपाईँले यस्तो बियरिस क्यान्डल देख्नुहुन्छ, कुनै बुलिस देख्नुहुन्छ, अनि कुनै हप्ता एकदम घटेर घटेर तपाईँ अतालिएको हुनुहुन्छ। इभन यही हप्ता पनि त हेर्नु त यत्रो घटेको त देखियो त यहाँ, होइन? सो यत्रो घट्दाखेरि पनि के छ त ट्रेन्ड लाइनभन्दा तल आएको छैन। र अब आउने हप्ता यही ट्रेन्ड लाइनबाट यहाँबाट सुरु भएर फेरि माथितिर जान्छ भने त यो जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिएर तल आउँदैन तबसम्म विकलीको आधारमा चाहिँ मार्केट चाहिँ बुलिस ट्रेन्डमै छ है भनेर हामीले चाहिँ भन्न सक्छौँ। त्यो चाहिँ अब यहाँ चार्टले देखाएको कुरा हो। तर अब हाम्रो अलिकति यहाँ मोमेन्टम लुज गरेको भनेर चाहिँ हेर्नु त 3026मा पुगेको कहिलेतिर, जुलाई 28 2025 यतातिरको जुन छ त्यो चाहिँ अब धेरै त्यो हासिल गर्न निकै टाइम लाग्नेवाला छ। तर पनि यो ट्रेन्ड यसरी नै कन्टिन्यू गयो भने समय लामो लागे पनि नहुने भन्ने चाहिँ छैन। भोल्युमले पनि यहाँ हेर्नु त यहाँदेखि मजाले साथ दिएको अवस्था चाहिँ छ। र अब डेली क्यान्डलको त हामीले कुरा गरिसक्यौँ। तपाईँले पुलुक्क हेर्ने हो भने डेली क्यान्डल यही हो। विकली क्यान्डलमा जे तानेको थियो एउटा चाहिँ लङ्गर टाइमलाई चाहिँ क्यारी गर्ने, क्याच गर्ने हो भने चाहिँ यही नै ट्रेन्ड लाइन लगभग भ्यालिड हुन्छ। र हामीले हिजो कुरा गरेकै छौँ, जबसम्म यो ट्रेन्ड लाइनबाट तल आउँदैन तबसम्म बुलिस ट्रेन्डमै छ। तपाईँले माथितिर पनि यस्तै ट्रेन्ड लाइन तान्नु हो भने पनि कुरो चाहिँ एउटै नै हुन्छ। ट्रेन्ड लाइन चाहिँ अप ट्रेन्डमा क्लियरली हामीले देख्छौँ। तपाईँले ल हेर्नु त मजाको ट्रेन्ड लाइन छ। कुरो यति मात्रै हो। यहीँभित्र चाहिँ कस्तो छ भने तपाईँलाई कस्तो हुन्छ भने तपाईँ यहाँ पुग्नुभयो, दङ्ग पर्नुभयो, अब यहाँ तल आयो फेरि खिस्रिक्क पर्नुभयो, घट्यो भनेर फेरि यहाँ माथि गएर दङ्ग पर्नुभयो, अनि यहाँ आयो खिस्रिक्क पर्नुभयो। अब यिनीहरू भनेर चाहिँ हायर हाई हायर लोको श्रृङ्खला हो कि लोवर हाई र लोवर लोको श्रृङ्खला हो भन्ने कुरा चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ। अब यसरी हेर्दाखेरि तपाईँ ख्यासरका पर्ने कि नपर्ने भन्ने चाहिँ ल अब हेर्नु त यसरी आइरहेछ नि त। सो यो हाई हाई नै छ, तर यहीँभित्र पनि के भयो त यो हायर हाईभन्दा अर्को लोवर हाई बनायो। अब यहाँ लोवर लो बनाउँछ कि, जस्तो यहाँ त अहिले त बराबर छ, यो डबल बटम छ, अब यहाँ लोवर लो बनाउँछ कि डबल बटमलाई सपोर्ट लिएर स्वाट्टै माथि गएर यसलाई पनि ब्रेकआउट दिन्छ। त्यो कुरा चाहिँ हामीले हेर्न सक्नुपर्ने हुन्छ डेलीमा। अब हामी त्यो भइसकेपछि हामी सिधै सेक्टरको विकली चार्टमा जान्छौँ। हामी सेक्टरको डेली चार्ट हेर्दैनौँ, हेरिसकेका छौँ। मैले खालि यो नेप्सेको मात्रै हेरे हो। र सबभन्दा राम्रो गर्ने हाइड्रोकै हेरौँ, के रहेछ त विकली चार्टले कस्तो देखायो भन्ने कुरा। अब हाइड्रोको चार्ट पनि लगभग हेर्नु त यो विकली चार्ट त अब यस्तो राम्रो अप ट्रेन्डमै छ।
त्यसरी अहिले चाहिँ हाइड्रो पावरमा त केही डराउनु पर्ने कुरै मैले देख्दिनँ। यति यो ट्रेन्ड लाइन नै अर्को साँच्चै भन्ने पनि यहाँ अर्को यस्तो खालको ट्रेन्ड लाइन नै यहाँ बनिसक्यो। ल हेर्नु त, यो माथि माथि जाँदैछ नि, लोवर पोइन्टहरू हेर्नु न, यो लोवर पोइन्ट यहाँ थियो, यहाँ माथि सर्दैछ। अब यहाँ डोजी क्यान्डल छ, तर पनि यो चाहिँ विकली क्यान्डलले चाहिँ यसलाई चाहिँ माथितिरै गएको भनेर हामीले स्पष्टै भन्न सक्छौँ। भोल्युमको पनि कुरा गर्नु भने हेर्नु त, यहाँ यस्तो ड्राई भइसक्यो भोल्युम, यहाँ कहाँ पुगिसक्यो। यो हप्ता यस्तो थियो, अब अहिलेको हप्ता पनि मजाको। र यहाँ चाहिँ मैले भोल्युम अपडेट भएको पाइनँ, तपाईँले हेर्नु भने यहाँ भोल्युम अपडेट देखिएन। म अर्कोमा जान्छु है त, किन भोल्युम त्यहाँ अपडेट देखिएन। अर्को च्यानलमा गएर मैले यो भनेको नेप्से अल्फामा गएर हेरौँ। अब यहाँ हेर्नुभयो भने यहाँ भोल्युम छ मजाले, त्यहाँ मात्रै भोल्युम नभएको रहेछ, के भएर भोल्युम अपडेट भएन छ। ल यसबाट हेरौँ, केही छैन यो। ल हेर्नु त, यस्तो यो ट्रेन्ड लाइन हामीले कोरेको छौँ। अब मजाले विकलीमा अप नै छ, जताबाट तपाईँले ट्रेन्ड लाइन कोर्नु हो भने पनि यो अपमै छ, माथिबाट हेर्नुहोस् अपै छ, तल लोवर पोइन्टबाट हेर्नुहोस् अप छ। त्यसपछि त्यो भन्ने बित्तिकै हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने केही पनि समस्या छैन भन्ने बुझ्नु पर्यो। अब डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ। डेभलपमेन्ट ब्याङ्कको विकली चार्ट हो। अब अलिकति यसमा चाहिँ थोरै कतै बिग्रिन त खोज्यो भन्ने जस्तो, जस्तो यो हो नि त, यसको ट्रेन्ड लाइन त एकदमै अप थियो, तर यो हप्ता त यो बिग्रियो, विकली त तलतिर झऱ्यो। अब यो ट्रेन्ड लाइनलाई तल छोडेर अर्को हप्ता माथितिर आउँछ भने चाहिँ यसमा राम्रो हुन्छ भनेर हामीले हेर्नुपर्ने हुन्छ। त्यसपछि इन्भेस्टमेन्टलाई पनि अब राम्रो भनिएको छ, आउने हप्ता चाहिँ राम्रो हुनसक्छ, त्यसको स्ट्रेन्थ चाहिँ राम्रो देखिएको छ एज पर नेप्से ट्रेडिङ। अब यसमा पनि तपाईँले हेर्नुभयो भने त्यस्तो भनौँ न लो टाइपको ट्रेन्ड चाहिँ छैन, ट्रेन्ड चाहिँ अलिकति हाई टाइपकै छ। जस्तो यहीँबाट ट्रेन्ड सुरु भएको, मैले त्यहाँबाट कोरेँ पनि, तर अब यो दुईवटा हप्ता चाहिँ अलिकति क्यान्डलहरू बियरिस भएकोले गर्दा अलिकति कस्तो कस्तो भएको हो, तर त्यसरी डराउने गरी चाहिँ इन्भेस्टमेन्टमा पनि मैले नराम्रो कुरा चाहिँ देखिनँ। त्यसपछि हामी जाउँ सेक्टर रोटेसन। अब हामीले हाइड्रो पावर हेऱ्यौँ, अब ब्याङ्किङ हेरौँ। अब ब्याङ्किङ पनि सबभन्दा हामीलाई अब चाहि नै रहने सेक्टर हो, त्यसले गर्दा ब्याङ्किङलाई चाहिँ ब्याङ्किङको विकली चार्ट त्यति राम्रो चाहिँ छैन। म यो अलिकति फेभरेट इन्डिकेटर पनि लगाउनु पऱ्यो, अलिकति मलाई इन्डिकेटर लगाउँदा अलिक कम्फर्टेबल पनि लाग्छ। त्यसरी हेर्नु हो भने त्यति राम्रो विकली चार्ट बनेको छैन, किनभने हेर्नु त यहाँ यो त यता तल झर्दैछ नि त होइन। सो यस्तो ट्रेन्ड पक्रिरहेछ, आरएसआई पनि तल झर्दैछ। मैले भनेको छु विकलीमा आरएसआई चाहिँ 60तिर छेउछाउ छ भने चाहिँ एकदमै राम्रो हुन्छ, हामी मजाले चाहिँ इन्ट्री गर्न सक्छौँ भनेको छु। र यहाँ चाहिँ अलिकति अब बाई सिग्नल भए तापनि यो बारहरू पनि लाइट भएको हुनाले ब्याङ्किङमा त्यति माइक्रो फाइनेन्समा पनि अहिले त्यति राम्रो विकलीको आधारमा फर्के जस्तो अवस्था छैन, हेर्नु भने तलै छ। अब कि त यता तल बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डमा आएको थियो भने अब, र त्यस्तै आरएसआई पनि यता तल 30-35तिर आएको थियो भने चाहिँ अब ओभरसोल्ड भइसक्यो, अब बाई गर्न थालौँ, केही न केही ठुलै मार्जिन खाइन्छ। जस्तो यहाँ हेर्नु त यत्रो माथि यो मार्जिन कति छ, यहाँसम्मको मार्जिन चाहिँ झ्याप्प हान्न सकिन्छ भन्ने खालको अवस्था पनि छैन। त्यसले गर्दा चाहिँ यो पर्खर हेर नै माइक्रो फाइनेन्सले पनि देखायो मेरो लागि चाहिँ। डेभलपमेन्ट ब्याङ्क हेरिसक्यो। लाइफ इन्सुरेन्स एकदम राम्रो सेक्टर हो, तर यो हप्ता अलिकति धेरै नै सेक्टरहरू बिग्रे। हेर्नुभयो भने लाइफ इन्सुरेन्स पनि तलै झर्दैछ, त्यो भएर अब तिनवटा हप्ता भइसक्यो यसरी डाउन देखायो। आरएसआई पनि अब तल झरेर आउँदैछ, यता सेल सिग्नल लगभग दिन आँटिसकेको छ एमएसिडीले। त्यही भएर लाइफ इन्सुरेन्समा पनि अलिक विकलीको आधारमा चाहिँ त्यस्तो किन्न जानुपर्ने जस्तो चाहिँ मैले देखिनँ। नन लाइफमा चाहिँ एउटा पहिले धेरै घटेको पनि हो होइन। अब त हेर्नु त यहाँ कहाँ कहाँ पुगिसकेको थियो यति तल, अहिले हेर्दाखेरि चाहिँ राम्रै छ क्या। फेरि भनेको बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि नै अझै पनि क्यान्डल छ, तर हेर्नु न बोलिङ्गर ब्यान्ड खुम्चिएर कस्तो सानो भयो। यो खुम्चिनु भनेकै यो साइड वेजको लक्षण हो है। त्यसले गर्दा यसमा किनेर तुरुन्तै कमाउन सकिँदैन, कतिवटाको क्लेमको इस्यु पनि स्टिल ठुलै क्लेम आउन सक्ने सम्भावना छ। त्यसले गर्दा नन लाइफमा अहिले नपसौँ, यो पनि टेक्निकल्ली पनि त्यति साउन्ड चाहिँ देखिएन नन लाइफको चाहिँ, त्यो कुरा मलाई भन्न मन लाग्यो। म्यानुफ्याक्चर, अब म्यानुफ्याक्चरमा चाहिँ मैले चार्ट लाउँदा लाउँदै तपाईँलाई भनिसकेँ। त्यो भनेको के हो भने जेन्जी स्टकले चलाएर एकदमै माथि पुर्याएको सेक्टर हो यो। त्यसले गर्दाखेरि यसमा तपाईँले अब कुनै स्पेसल्ली राम्रो सेक्टर, सरी, राम्रो स्टक छ भने मात्रै यसमा प्रवेश गर्नुहोला। सेक्टरकै आधारमा चाहिँ यो यति माथि छ अथवा अप्पर ब्यान्डको छेउछाउ छ, ट्रेन्डिङमा छ भनेर प्रवेश नगर्नुहोला, किनभने यो जेन्जी स्टकहरू तल झर्दाखेरि यो गर्लाम गुर्लुम झर्ने चान्स हुन्छ र रिस्की एरियामा छ। यहाँ पनि हेर्नु भने यो लाइट हुँदै गएको छ, आरएसआई पनि तल झर्दैछ। यो कुरा चाहिँ विचार गर्नै पर्ने हुन्छ। फाइनान्स चाहिँ राम्रो छ है। फाइनान्स र डेभलपमेन्ट ब्याङ्क चाहिँ अलिकति राम्रा, फन्डामेन्टल पनि राम्रा भएका लिनु भने चाहिँ यिनले चाहिँ ट्रेड गर्न पनि अब लो क्याप हुने भएकोले गर्दा ट्रेडमा पनि तपाईँलाई सपोर्ट गर्छन्, इन्भेस्टमेन्टमा पनि सपोर्ट गर्छन्। तर अब यो चार्टै हेर्दा चाहिँ अथवा क्यान्डलै हेर्दा चाहिँ अहिले चाहिँ किन्ने होइन, ओह्रालो झर्दैछ। अब यहाँ ट्रेन्डिङ जोनमा भए पनि हेर्नु न, यसरी ओह्रालो झर्दैछ। यहाँ पनि अब सेल सिग्नल दिन्छु भन्ने खालको एउटा तयारी चाहिँ गर्दैछ। त्यो भएर चाहिँ एकदमै सेक्टरकै आधारमा चाहिँ त्यति धेरै हौसिहाल्ने बेला भएको चाहिँ मैले देखिनँ फाइनेन्समा। अनि होटल्स चाहिँ यो हप्ता एकदमै नराम्रो गरेको सेक्टर हो। त्यो कारणले गर्दाखेरि होटलमा चाहिँ अब अलिकति भनौँ न साह्रै धेरै घट्यो, अब बढ्छ कि भन्ने हिसाबले प्रवेश हुन पनि सक्छ। तर पनि अब हेर्नु भने त्यस्तो घटेको त छैन रहेछ। हेर्नु न, यहीँ त छ नि, कति नै ग्याप छ र, अलिकति एउटा क्यान्डल यही हप्ता मात्रै यत्रो हप्ता बढेर यो एउटा हप्ता मात्रै खसेको रहेछ। तर यसमा पनि अलिकति त्यो बन्दीपुरको जेन्जी स्टकको चाहिँ बाहुल्यता अथवा त्यसको प्रभाव भएको हेर्नु त, यो तपाईँले हेर्नु रेसिस्टेन्समै पुगेर फर्केको छ। त्यसले गर्दा यसमा अझै सार्प फल आउन सक्ने सम्भावना छ। आरएसआईको ट्रेन्ड र यो चाहिँ माराबजु बियरिस क्यान्डल र यहाँको यो सेटअप हेर्दाखेरि चाहिँ त्यसले गर्दा होटलमा पनि तपाईँले पस्नलाई चाहिँ डराउनै पर्ने देखियो। र यसरी हेर्दाखेरि चाहिँ मैले चाहिँ अब आउने को लागि चाहिँ अब भनौँ न अलि लङ्गर टाइम फ्रेमको हिसाबले हेर्दाखेरि, विकली मन्थलीले हेर्दाखेरि नेप्सेको चार्ट ठिकै छ भनेको त्यसरी झर्ने खालको मैले देख्दिनँ, बरु मोर अगाडि नै बढ्ने अथवा वृद्धि भएरै जाने जस्तो नै देख्छु। र सेक्टरलाई हेर्नु पऱ्यो भने चाहिँ सबभन्दा राम्रो सेक्टर हाइड्रो नै हुने जस्तो देखियो भने दोस्रोमा development bank, investment, commercial bank चाहिँ अलिकति अगाडि आउने जस्तो मैले देखेँ। र त्यसका पनि स्टकहरूलाई तपाईँले छान्नुभयो भने चाहिँ आउने हप्ता केही न केही गेन गर्न सकिन्छ। र एक्सपेक्टेसन चाहिँ चुनाव अगाडि एकपल्ट नेप्सेले 2800 कटेर मेबी 3000 कट्ने हो कि भन्ने खालको एउटा आकलन पनि बजारमा हुँदै गर्दाखेरि पनि तपाईँले स्टकको रेडिनेस चाहिँ वाच लिस्ट चाहिँ तपाईँसित हुनैपर्छ भन्ने लाग्छ। फेरि पनि तपाईँलाई ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भने अर्को भिडियोमा फेरि भेट्ने बाचासहित बिदा माग्छु। धेरै धेरै धन्यवाद।